भिडियो यहाँ हेर्नु होला है। तुलसालाई चाहिँ आज तुलसा
ए तोरीबारीवाला बुढी चोर हौ, हाम्रा नि बलिरहेको छ, तेरो बाजेकोमा मात्रै बत्ती बल्छ भने बत्ती निप्छ, बाल्यो भने बत्ती बाल्छ।
तुलसा कलेक्सनको बारेमा मैले अपडेट दिइरहेको थियो। लौ न फेरि यहाँ अहिले अमेरिकामा बस्ने त्यो एउटा फेरि अर्को शबनम भन्ने त्यो चाहिँ फेरि यो चाहिँ हो पहिलो गैँडाको खाक भनेको। फेरि उताको त्यो तुलसा कलेक्सन चाहिँ दोस्रो गैँडाको खाक हो होइन, यो चाहिँ पहिलो नम्बरमा नै गैँडाको खाक चाहिँ नेपालमै भइरहेको कलेक्सनलाई आज अदालतमा चाहिँ बयानको क्रममा चाहिँ आज पहिलो दिन चाहिँ चौकीबाट चाहिँ यसरी हातमा हतकडी लाएर चाहिँ यसरी भित्र लगेको छ होइन। अनि यो बयान चाहिँ अब आज चाहिँ पुरा सकिएको छैन होइन। अनि यो बयान चाहिँ भोलि पनि कन्टिन्यू गर्ने र भोलिसम्ममा चाहिँ तुलसाको चाहिँ बयान लिएर चाहिँ सकाउने भन्ने चाहिँ अब कुरा चाहिँ अहिले मलाई अदालतबाट चाहिँ मैले सुनेको छु होइन। तुलसाको छ नि, तुलसाको मेन कुरा यहाँनिर चाहिँ सुरुमा मान्छेहरूले के गलत बोलिरहेको छ थाहा छ? ऊ चाहिँ आमा बिरामी भएर चाहिँ उताबाट चाहिँ भेट्नलाई नेपाल आएको अरे खुलित्तै। तुलसालाई जति बेला तुलसा चाहिँ त्यो इन्डियन एउटा केटा छ नि त्यो भरत भन्ने के, भरत भन्ने केटालाई चाहिँ भेट्नको लागि त्यो चाइनाबाट चाहिँ इन्डिया आयो पहिला। त्यति बेला नै प्रहरीले चाहिँ उसलाई चाहिँ ट्र्याक गरिसकेको थियो। प्रहरीहरू इन्डिया गएको थियो। अनि इन्डिया जाने बेला तिनीहरू चाहिँ त्यहाँदेखि थाइल्यान्डको टिकट काटिसकेको छ। अनि थाइल्यान्ड गयो। थाइल्यान्ड गएको बेलामा चाहिँ तिनीहरूलाई होटेलदेखि चाहिँ थाइल्यान्ड प्रहरीको चाहिँ सहायताले चाहिँ होटेलबाट चाहिँ पक्राउ गरेर त्यसपछि एयरपोर्ट लिएर आएर एयरपोर्टबाटै उसलाई चाहिँ त्यसरी चाहिँ नेपाल प्रहरीको चाहिँ हाम्रो यो ललितपुरको महाशाखाको चाहिँ अनुसन्धान विभागको चाहिँ सिआइडीहरूले चाहिँ उसलाई चाहिँ सँगै लिएर चाहिँ काठमाडौँ आएको हो क्या। अनि काठमाडौँबाट उसलाई सिधै हतकडीबाट चाहिँ के अरे ललितपुर जिल्ला प्रहरी कार्यालयमा लगेर राखेको। अब त्यस्तो कुराहरू त अब मान्छेले यतिसम्म फटा बोल्छ यस्तो के, त्यो जे हो वास्तविकता बोल के तिमीहरूले के है, जे हो वास्तविकता बोल्न सिक, बोल के। हुन त त्यो मान्छे जस्तो हो त्यो मान्छेले त्यस्तै मान्छेलाई सहयोग गर्छ, सपोर्ट गर्छ हो के। त्यतिसम्मको स्वतन्त्र आइमा भने चाहिँ अब बुझ्नु न शबनम भन्ने के, जो अब एउटा अनाथालयमा हुर्किएको अब कस्तो हुन्छ होइन इन्भाइरोमेन्ट के, त्यस्तो आइमा अहिले राइनी भनिरहेको छ नि, राइनी होइन अहिले एउटा यहाँ धोतीसँग बिहे गरेछ त्यो हुन्छ नि के भन्ने। यो आइमा भनेको त्यस्तो हो क्या। त्यही भएर यो आइमाले मलाई के भन्छ, ए यो के अरे अहिले किन यति धेरै पछि लागेको, यसको के अरे तुलसा बारेमा किन यति धेरै कुरा गरेको, त्यसको क्रस चाहिँ म तिमीहरू जस्तो गैँडाको खाक भएको आइमाईहरूको चाहिँ म के अरे क्रस हुने मान्छे जस्तो लाग्यो। फिटमिन त्यस्तो हो। तँहरू भनेको पैसाको लागि के, मैले भनेन 1700 डलरको काण्ड त तेरो त बाँकी नै छ क्या। तँ भनेको त्यस्तो आइमाई हो है शबनम भन्ने गैँडाको खाक नम्बर 2। सबैले यसलाई चाहिँ अबदेखि शबनमलाई चाहिँ गैँडाको खाक नम्बर 2 भन्नु के। त्यो चाहिँ के हो भन्ने कुरा चाहिँ यसकै बुढा त्यो धोती बुढा छ नि त्यसलाई सोध भन्नु क्या है। गैँडाको खाक नम्बर 2 भनेको चाहिँ यो आइमाई भनेको त्यस्तो बाइफाले आइमाई हो कि, पेसेवर आइमाई हो यो नेपाल हुँदैदेखि नै। अनि अहिले अमेरिका आएपछि नि पैसाको लागि यो जे पनि फिटमिन भनेको टिकटकमा क्या है नेपालीमा कन्भर्ट गर्दा करोड पैसा चाहिँ उडाएर हिँडेको एउटा गोर्खालीको छोरा हो क्या, न कि तँ जस्तो कसैको एउटा चाहिँ इमोसन ब्ल्याकमेलमा गर्दै आँसु निकाल्यो झाऱ्यो यताउता गर्यो अनि आफू कमाउने के। तँ भनेको त्यस्तो आइमाई हो क्या है। म भनेको दिने मान्छे हो क्या। दिने र लिनेमा फरक हुन्छ क्या। तँ जस्तो एउटा आइमा, एउटा बतासी आइमा होइन, नेपाली भाषामा के भन्छ तँलाई यो, किन भन्दा टिकटकको एउटा गाइडलाइन्समा पर्ने भएर हो। तँलाई मैले घतिलो जवाब चाहिँ मैले फेसबुकमा दिन्छु क्या है। तँलाई तँ जस्तो एउटा बतासे एउटा यार एउटा गैँडाको खाक आइमाईले यो बारेमा मलाई चाहिँ क्रस यताउता रे, तँ जस्तो चाहिँ गैँडाको खाक जस्तो होइन पैसाको लागि एउटा यस्तो यो हनुमान जस्तो सँग चाहिँ बिहे गर्ने तँ जस्तो आइमाईले मेरो नाम लिएको चाहिँ राम्रो हुँदैन है। यहाँभन्दा बढी पनि तैँले फेरि बोल्न थालिस् भने तेरो मैले केसम्म गर्छु भन्ने कुरा फेरि हेर्दै जा ल।
बाल्छ। मैले पनि तँलाई च्यालेन्ज गरिरहेको छु, निकालेर देखा, ल्याएर देखा। त आफ्नो मात्र यसो डोला हलाउने काम नगर, हेरेर हामीलाई पनि एक देखा, हामी पनि इन्जोय गर्छौँ। कति नेटफ्लिक्स हेर्ने के, यसो आफ्नो तैँले भनेअनुसार छ भने त हेर्नु पर्यो नि त। अनि मेरो याददाश्त गएछ कि क्या हो, यादै छैन। ल ल सम्झा त, तँलाई के भएको यो, के भएको के? लाज लाग्दैन, सरम लाग्दैन, लाज सरम धरम पचम। बिहारी धोती भन्दा राम्रो हुन्छ अरे। Same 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 same, hello same same. तर मलाई चाहिँ गुरुङ अच्चकाली मनपर्छ। मेरो त सानोमा बेस्ट फ्रेन्ड लाक्पा गुरुङ भन्ने साथी थियो के, क्लास 4-5 सँगै पढेको, साह्रै मनपर्छ गुरुङ। तँ चाहिँ कहाँबाट यस्तो निस्किस् भना के, हत्तेरिका। ए अनि म अनाथ आश्रममा हुर्केको, कुन चाहिँ अनाथ नाम देखा त, हामी पनि हेर्छौँ त कुन चाहिँ अनाथालय रहेछ मलाई यस्तो माया गरेर हुर्काएको। म त सम्मान गरिदिन्छु मलाई हुर्काएको रहेछ भने त। कतिको उम्लिरहेको छ खुन। साँच्चै डोला चेक गरे छ कि छैन तेरो? हामीलाई त सबैलाई कन्फ्युज भइसक्यो हा भने। छ डोला छ? के हल्लाएर मेरो मनोरञ्जन गर्छस् मेरो भिसी हेर्दै भन् त? के कसरी कोट्याउँछस् हो? छ छैन? रिस उठिरह होला है, यस्तो पज गर्दै हेरेर होला है। होस् हेर्दिनँ, होस् हेर्छु के भनी, होस् हेर्दिनँ।
मलाई एउटा बहिनीले अघि भर्खर भिडियो पठायो, अनि त्यो भिडियो यसो हेरेको त त्यो भिडियो त त्यो नेपालमा त्यो अनाथालयमा जन्मिने त्यो एउटा छ नि शबनम भन्ने क्या, राई त होइन त्यो, त्यो अब अनाथालयमा जन्मिनेको अब कहाँ अब जात, अब त्यसको चाहिँ अब जात सात यताउता हुन्छ त हुन्न नि त नि होइन। अनि त्यो पो रहेछ क्या। अनि त्यो त अब त्यसलाई त अब मैले पहिल्यैबाट अब त्यो किन भन्दा अब चिनिरहेको होइन, त्यो त अब एउटा माल हो नि त नि, हाम्रो नेपाली झरो भाषामा भन्दा त्यो के भन्छ पेसेवर माल के, त्यस्तो माल हो त्यो। अहिले यहाँ फेरि अमेरिकामा पनि एउटा त्यो अब हुन्छ नि त्यो अब त्यस्तै खालको त्यो के अब हेर्न पनि त्यो नसुहाउने खालको एउटा चाहिँ एउटा धोतीसँग बिहे गरेर बसेको छ क्या यस्तो के। अब हुन त अब त्यसको पनि अब थोपडा गतिलो छैन, त्यो एउटा केही न केहीको एउटा आइमाई के यति यो जति आइमाई होइन, यो शबनम जतिको गिरेको एउटा चाहिँ के भन्छ नि त्यो पेसेवर माल के, यो जतिको पेसेवर माल चाहिँ मैले दुनियाँमा चाहिँ खासै देखेन क्या मैले के। पैसाको लागि यसले जे पनि गर्न तयार हुन्छ क्या यो आइमाई, त्यस्तो खालको आइमाई हो क्या। यो आइमाईले $1700 लिएर के, यति बेला बत्ती बलिरहेको छैन, $1700 लिएर भिसी गर्नको लागि चाहिँ $1700 लिएको प्रमाण भएको मान्छे म हो के। यो आइमा भनेको त्यस्तो हो के। अब घरमा अहिले धोती बुढा छ होइन, त्यो हेर्दै अलकत्रे के एउटा मासाला त्यो के भन्ने बिहारी बरु त्योभन्दा गतिलो हुन्छ क्या। हुन त अब यो आइमाई पो कहाँ त्यस्तो छ र, अब यत्रै भुड्के छ कुबिन्डो जस्तो, कुबिन्डो कि के फर्सी भन्ने त्यो फर्सी जस्तो के, सोलो मोल्लो के, तलतिर खुट्टा सुकेको अनि माथि यत्रो पुगेको होइन, त्यो यो जस्तो एउटा त्यो हुन्छ नि होइन, यस्तो आइमाईको के कुरा गर्ने कि यस्तो एउटा बाइफाले आइमाई भन्छ नि त्यस्तो के। यस्ता यो त त्यो तुलसा भन्दा पनि धेरै गैँडाको खाक भनेको यो आइमाई हो के, यस्तो आइमाई हो। त्यही भएर अब यस्तो आइमाईको बारेमा जति बोले पनि त्यो हुन्न। त्यही भएर मैले चाहिँ योभन्दा
आऊ फुटे अलिकति मरद बन्न भने पहिला सुरुमा त्यो 1700 वाला निकालेर पहिलो बोली त्यो पुरा गर पहिला बोली होइन, त्यसपछि अनाथालय त्यसको नाम त निकाल्नै बाँकी छ, त्यसपछि तेस्रो बुढा निकाल न, पहिला बोलेको पुरा के जाँठा के भएको त, पहिला त्यो अगाडि बोलेको पुरा गर त, सबै पुरै ढिन्चिक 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 बनाएर राख्छस्। हेत्तेरिका क्विज कन्टेस्ट चलिरहेको छ यार, ट्याक्क लाएर फिल इन the blanks बनाएर छोडिदिन्छ मोरो। धेरै मजाक नगर न, धेरै हनो हँसा के सबैजना हाँसिसके तँ माथि भने। तैँले त कामी दमाईलाई पनि गाली गरेर भक्कु गरिस्, हाम्रो तराईवासी के भन्छ के भन्थ्यो यसले धोतीलाई पनि एकदम नराम्रो भन्ने मान्छे नै होइन जस्तो, बाहुनलाई त्यत्तिकै गाली गर्छस्, अनि गुरुङले फेरि तँलाई गाली गर्छन्। त कसको होस् त, आफ्नो कसैको भएनस् यार, कस्तो माया दया लाग्छ यार तँलाई, कसैको भएनस् के, यसो दया गरून् माया गरून् भनेर मैले यो दिएँ आज म यो दिँदैछु भन्दै हिँड्छ है। दिन चाहिँ दिन्छस् कि दिँदैनस्? दिन्छस् होला, त्यति धेरै पनि डाउट नगरौँ होइन। ल ठिक छ, के के निकाल्ने हो निकाल, पर्खेर चाहिँ बसिरहेको छु, हेर्न मन छ, फरक चाहिँ केही नि पर्दैन, हेर्न मन छ है। ल अब पर्खिने त होला नि, अरू के छ र है काम, पर्खिरहेछु है, सबैजनाले पर्खिरहेको छ है। जे भए पनि जे होस् 2 घन्टा 3 घन्टा जति भयो होला है तुलसाको नाम नलिएको, त्यो सास अड्क्या जस्तो रोक्या जस्तो केही त्यस्तो फिल भएको छ कि छैन? मोजा। ल बुढी चोर, अब भट्टाभट मेरो लागि भिडियो बना, लाइभमा कुरा गर, अनि फेसबुकमा पनि हाल, इन्स्टाग्राम छ भने त्यहाँ पनि हाल, वाट्सएपमा ग्रुप पनि बना, फेक आइडी पहिलाको जस्तो फेरि रन गर्न नबिर्सिनु होइन। अब भाइ दाजुभाइ अङ्कल सबैलाई बुढा बनाएर राख, तैँले बनाउँदैमा हुने होइन, तेरो आफ्नै बनाएको बुढी त तेरो भएन, अब मेरो बनाएर मेरो हुने हो र। एनिवे मेरो कुरा गर है फेरि, तेरो क्रसको साथी पो हो त, यता त बन्ता है, कति मेरो साथीलाई सम्झिस् के, बारुली चल्यो होला के, जेट लाग लागेको बेला सुत्न दे, आराम गर्न दे, यसो केसको बारेमा छलफल गर्न दे, धेरै नसम्झी। ल अब अलिक टाइम मेरो चला है त, भनेको मान्ने फेरि तेरो क्रसको साथी हो, यति चाहिँ भनेको मान्ने फेरि है। अनि कहिले आउँछ त उद्घाटन, कहिले गर्ने त? कहिले गर्ने? ओहो, नामै लिएको, लास्ट नेम नलिएको, फर्स्ट नेम मात्रै लिएको, लास्ट नेम पनि लिन।
अनि धोती धोती भन्छस् त, तराईवासी जति सबै धोती त। अनि हाम्रो प्रेसिडेन्ट पनि, ए प्रेसिडेन्ट, प्रधानमन्त्री पनि तराईवासी हो, थाहा छ कि छैन? गुणगान गाएर जिउ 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 गर्छस् त। खलक एउटै हुन्। फ्यान होस् है त, त फ्यान होस् है धोतीहरूको। आइया, तेरो खुनु माल्न मलाई आउँछ के कसरी है? मसँग त्यो जादु छ, बुझिस् नि। नाम लिएर भिडियो बनाएँ, फेरि नबिर्सी, यति छिटै नबिर्सी है मलाई।